आइसिसीले 2026 वर्ल्ड कप क्वालिफायरको स्केड्युल तयार पारिएको छ। सबै म्याचहरू ओमनमा हुनेछन्। नौवटा टिममध्ये तीन तीनवटा टिम गरी तीनवटा ग्रुपमा विभाजन गरिएको छ। हाम्रो नेपाल क्रिकेट टिम ग्रुप बीमा रहेको छ। ग्रुप बीमा रहेको नेपालले जापान र कुवेतसँग पहिलो राउन्ड खेल्नेछ। तीन टिममध्ये एउटा टिम बाहिरिनेछ र दुईटा टिम राउन्ड टूको लागि जानेछन्। तीन ग्रुपमध्ये तीन टिम बाहिरिने छन् र छ टिम राउन्ड दुईको लागि जानेछन्। राउन्ड दुईमा जसले फाइनल खेल्छ, फाइनल खेल्ने दुईटै टिम 2026 वर्ल्ड कपको लागि क्वालिफायर हुनेछन् र जुन टिम 3 नम्बरमा रहन्छ, त्यो पनि क्वालिफायर हुन्छ। अक्टोबरको 10 तारिकबाट नेपालको म्याचहरू सुरु हुनेछ। यो म्याच नेपाल क्रिकेट टिमको लागि एकदमै इम्पोर्टेन्ट छ। 2026 वर्ल्ड कप त श्रीलङ्का र इन्डियामा हुँदैछ, खेल्नै पर्यो, क्वालिफायर त हुनै पर्यो। तर अगाडिको टिमहरू पनि, कुनै पनि टिमहरू कमजोर छैन। युएई, ओमान, कुवेत, मलेसिया, जापान, पपुवा न्युगिनी, कुनै पनि टिमहरू कमजोर छैन अहिलेको टाइममा। युएईले बङ्गलादेशलाई 3-0ले हराइराखेको छ। जापान पनि सबै टिमहरूलाई हराउँदै यहाँसम्म आइपुगेको छ। कुवेतको पर्फर्मेन्स पनि एकदम राम्रो छ। अस्ति भर्खरै नेपाल क्रिकेट टिमले कुवेतसँग हारेर आएको। कुवेत पनि एकदमै स्ट्रङ छ। भनेपछि धेरै नै कम्पिटिसन हुनेछ। सबै टिमहरूको चाहिँ एकदमै कम्पिटिसन हुनेछ। आशा गरौँ नेपालले चाहिँ फाइनल जित्छ, किनभने 2024 वर्ल्ड कप क्वालिफायर हुँदाखेरि चाहिँ नेपालले फाइनलमा हारेको थियो। नेपाल क्रिकेट टिमका कोचले भनेका छन्, हामी वर्ल्ड कप क्वालिफायर मात्रै हुने होइन, वर्ल्ड कपमा गएर खेल्ने पनि हो भनेर भनेका छन्। यानि वर्ल्ड कप पनि जित्ने हो भनेर भनिराखेका छन्। भनेदेखि नेपाल क्रिकेट टिमले फाइनल जित्छ, तर सेकेन्ड र थर्डमा को होला भन्ने चाहिँ मलाई एकदम अचम्म लागिरहेको छ कि नेपालले केही गरी फाइनल जितेन भने पनि फाइनल त खेल्छ नि, तर 2 नम्बरमा, 3 नम्बरमा आउने टिमहरू चाहिँ को होला नि के? सबै टिमहरू एकदमै स्ट्रङ छन् के। युएईले बङ्गलादेशलाई हराइराखेको छ, कुवेत पनि धेरै स्ट्रङ टिम छ, जापान पनि सबैलाई हराएर चाहिँ यहाँसम्म आइराखेको छ। सबै टिमहरू चाहिँ एकदमै स्ट्रङ छन्। पपुवा न्युगिनीले चाहिँ पाँच छचोटि वर्ल्ड कप खेलिसक्यो। त्यसै गरी ओमानले पनि वर्ल्ड कप खेलेर आएको। युएई त कुरै नगरौँ, बङ्गलादेशलाई 3-0ले हराइराखेको छ। जापानले पनि सबै म्याचहरू जितेर यहाँसम्म आएको छ। जम्मा तीन टिम मात्रै क्वालिफायर हुन्छन् भनेपछि बाँकी छवटा टिमहरू आउट हुन्छन् भने तीन टिममा को को चाहिँ पर्न सफल होलान्? त्यही भएर मलाई चाहिँ लाग्छ, सबै खेलाडीहरू चाहिँ खेल्नको लागि आउने हुन्, जित्नकै लागि आउने हुन्। उनीहरूले पनि 100% दिने हुन्। हाम्रो नेपाल क्रिकेट टिमले नि 100% दिने हो। नौवटा टिममा तिनवटा मात्रै क्वालिफायर हुन्छन्, छवटा आउट हुन्छन्। नेपाल क्रिकेट टिमलाई पनि त्यति सजिलो छैन। अझै पनि नेपाल क्रिकेट टिममा पर्फर्मेन्स आउँदैन, जित्न सक्दैनन् र हार्छन् भनेदेखि चाहिँ त्यसको जिम्मेवारी हाम्रो खेलाडी मात्रै हुनेछन्। त्यसलाई हामीहरूले चाहिँ क्यान बोर्डलाई पनि दोष लाउने कुनै पनि ठाउँ छैन। क्यान बोर्डको फुल सपोर्ट छ खेलाडीप्रति। अस्ट्रेलियाको स्कट लो कोच ल्याएर दिएको छ, सेलेरी दिएको छ, फुल सपोर्ट छ क्रिकेट टिमलाई। फ्यान फलोइङ छैन, हाम्रो क्रिकेट कसैले हेर्दैन, हामीलाई पब्लिकको सपोर्ट भएन भन्ने हो भनेदेखि करोडौँ भ्युज जान्छ, करोडौँले हेरिराखेका छन्। अब चाहिँ हामीहरूलाई क्रिकेट टिमबाट पर्फर्मेन्स चाहियो, टिमको खेलाडीहरूले राम्रो गर्नु पर्यो। अब हामीहरूले चाहिँ क्यान बोर्डलाई भन्ने पनि कुनै बाटो छैन, पब्लिकलाई भन्ने पनि कुनै बाटो छैन, त्यसै गरी गभर्मेन्टलाई पनि हामीले कुनै भन्ने बाटो केही पनि छैन अहिलेको लागि चाहिँ है। अस्ट्रेलियन कोच आउनुभन्दा पहिला हाम्रो पर्फर्मेन्स एकदमै खराब थियो। जहाँ गए पनि हामीले हारेर मात्रै आएको थियौँ। युएस गयो नि हारेर, ओमानमा गयो नि हारेर, नेपालकै टियु ग्राउन्डमा नि हामीले हारिराखेका छौँ। स्कट लो आएपछि स्कटल्यान्डमा गएर चाहिँ हामीहरूले 8 म्याचमा 6 म्याच जितेको हो। त्यो म्याचहरूमा पनि 8 नम्बरको खेलाडी करण केसीले आएर जितेका छन् कुनै म्याच, कुनै म्याच चाहिँ नन्दन यादवले गर्दा जितिएको छ, कुनै म्याच चाहिँ सोमपाल कामीले जिताएका छन्। हाम्रा जुन स्टार खेलाडीहरू छन्, रोहित पौडेल क्याप्टेन, दिपेन्द्र सिंह एरी भाइस क्याप्टेन, अनिल शाह, कुशल भुर्तेल, यिनीहरूले हो क्या गेम जिताउने, यिनीहरूले जिताउन पर्ने हो। फर्स्ट अफ अल हामीहरूको लागि त सुपर खेलाडी भनेको त यिनी हुन्। हाम्रो स्टार खेलाडीहरूको चाहिँ पर्फर्मेन्स एकदमै कम भएको छ। हाम्रो दिपेन्द्र सिंह एरीको एकदमै नराम्रो पर्फर्मेन्स भइरहेको छ अहिलेको टाइममा। स्कटल्यान्डमा पनि त्यस्तै भयो, ओमानमा पनि त्यस्तै भयो। रोहित पौडेल हाम्रो क्याप्टनको पनि त्यस्तै हो, ओमानमा नि भएन, स्कटल्यान्डमा नि भएन, कहीँ पनि भएन। रोहित पौडेल त झन् अब कसैले गाली गर्छन् भनौँ, के भन्ने के नभन्ने भइरहेको छ। अनिल शाहको पनि त्यस्तै भइरहेको छ। आशिक शेखको खेल पनि हामीहरूले हेरिराखेका छौँ। अनि फर्ममा आउनु पर्यो साथी हो, खेलाडीहरूमा अझै पनि कमी कमजोरीहरू छ। अब केही समयपछि नेपाल क्रिकेट टिम चाहिँ अस्ट्रेलिया जाँदैछ। अस्ट्रेलियामा चाहिँ तगडा तगडा टिमहरूसँग खेल्दैछ, बङ्गलादेश, पाकिस्तान, अस्ट्रेलियाकै टिमहरूसँग खेल्नेछ। त्यहाँ गएपछि थाहा हुन्छ कि कुन टिमहरूले चाहिँ वर्ल्ड कप क्वालिफायर खेल्ने, कुन टिमहरू चाहिँ आउट हुने भन्ने कुरा त्यहाँ गएपछि थाहा हुन्छ। जहाँसम्म मलाई लाग्छ, स्कट लोले अब चाहिँ हाम्रो क्याप्टन हुन्, यिनलाई चाहिँ राख्नुपर्छ, हाम्रो चाहिँ अब भाइस क्याप्टन हुन्, यिनलाई चाहिँ राख्नुपर्छ भन्दैनन् जहाँसम्म लाग्छ। पब्लिकले नि भन्दैनन्, पर्फर्मेन्स चाहियो हामीलाई त, क्वालिफायर हुनु पर्यो, वर्ल्ड कपको लागि जित्नु पर्यो, होइन? अब क्याप्टन हुन् भन्दैमा, भाइस क्याप्टन हुन् भन्दैमा हाम्रो चाहिँ पुरानो खेलाडीहरू हुनुपर्छ, पहिला वर्ल्ड कप खेलेका हुन्, क्रिकेटलाई यहाँसम्म ल्याएका हुन् भनेर त भएन नि त। नयाँ खेलाडीलाई पनि चान्स दिनु पर्यो। हामीलाई त जित चाहियो जहाँबाट भए पनि। अब हामीले चाहिँ नेपाल क्रिकेट बोर्डको कारणले चाहिँ खेलाडीहरूलाई राम्रो भएन, खेलाडीहरूले पर्फर्मेन्स ल्याउन सकेनन्, क्रिकेट बोर्डको गल्ती छ भन्ने कुनै बाटो छैन। अब गल्ती भनेको सबै खेलाडीले मात्रै हो, अरू सबको पब्लिकको फुल सपोर्ट छ, क्यान बोर्डको फुल सपोर्ट छ। अब खेलाडीलाई चाहियो चाहिँ के? अब जसरी पनि जित निकाल्नुपर्छ। आशा छ जित निस्किन्छ पनि। यो टाइममा चाहिँ, अहिलेको टाइममा चाहिँ 2026 वर्ल्ड कपको लागि चाहिँ नेपालले फाइनल जितेरै क्वालिफाई हुन्छ जहाँसम्म मलाई लाग्छ। खेलाडीहरूले पनि भनेछन् हाम्रो 100% चान्स हो, हामी 100% नै वर्ल्ड कप खेल्ने हो भनेछन्। 100% वर्ल्ड कप पनि खेल्छ नेपालले। वर्ल्ड कप खेल्न मात्रै चाहेको होइन नि, अब त हामीले वर्ल्ड कप जित्ने सपना बोकेको छ यार। हामीले मात्रै नभएर हाम्रो नन्दन यादवले यार अस्ति मिडियामा भने मेरो सपना भनेको चाहिँ वर्ल्ड कप जित्ने हो अरे क्या। हो, यस्तो यस्तो खेलाडीमा यस्तो जोस हुनु पर्यो क्या खेलाडीहरूमा चाहिँ, हामी वर्ल्ड कप जित्ने हो भनेर यार। अक्टोबर आउनलाई अझै टाइम छ, अझै धेरै म्याचहरू हुन बाँकी नै छ। अस्ट्रेलियामा 6वटा टिमसँग हुन बाँकी नै छ, त्यसै गरी वेस्ट इन्डिजसँग 3टा T20 series हुन्छ दुबईमा, बाँकी नै छ। त्यहाँपछि थाहा हुन्छ कि कुन टिमले चाहिँ क्वालिफायर खेल्ने, कुनले नखेल्ने भनेर।